यी सातवटा कामहरू जीवनमा गर्नुहोस्, कहिले पनि दुःख पाउनु पर्दैन। सदैव सुख, शान्ति र समृद्धिले वास गर्नेछ, घरमा आनन्द छाउनेछ र मनमा, घरमा सबैतिर सुखमय रहनेछ। कुन कुन कार्यहरू के के गर्नुपर्छ त भन्ने यिनै विषयमा म हजुरहरूलाई आज प्रस्तुत गर्न गइरहेको छु। सबैमा नमस्कार एवं जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो कार्यक्रममा, हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना गर्दछु र सदैव यही नै प्रार्थना पनि गर्दछु। समादरणीय मित्रहरू, आज म हजुरहरूलाई यिनै विषयवस्तु कि जानकारी दिन गइरहेको छु। त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। सकेसम्म भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहनेछ। समादरणीय मित्रहरू, यी सातवटा कामहरू रहेका छन् कि हजुरले जीवनमा सुधार्नु पर्ने कार्यहरू अथवा यदि गर्नुभएको छैन भने यी कार्यहरू अवश्य पनि गर्नुहोस्। हजुरको घरमा अत्यन्तै राम्रो फल प्राप्त हुनेछ। कुन कुन कार्य हुन्? कुनै पनि चिजको आफ्नो आफ्नो महत्त्व हुन्छ। हेर्नुहोस्, जुन चिज हामीले आफैले गर्नुपर्ने, हामीले कुनै पनि चिजलाई जस्तो प्रकारको छ त्यस्तै हिसाबले गर्नुपर्ने हुन्छ र त्यसको त्यस्तै प्रकारको महत्त्व पनि रहन्छ। त्यसै अन्तर्गत गर्नुपर्ने कार्यहरूमध्ये हामीले पहिलो नम्बरमा गर्नुपर्ने भनेको प्रायःजसो कतिलाई देखिरहेको हुन्छु कि मैले यस्तो कार्य गर्नाले धेरै गाह्रो भएको छ। तिनै मध्ये एक नम्बरमा रहेको छ कि हामीले कसैलाई ऋण दिँदैछौँ या त कसैबाट ऋण लिँदैछौँ भने मङ्गलबारको दिन लिने र दिने दुईटै काम बन्द गर्नुहोस्। ऋणको कुरा आउँदैछ यहाँ कि कुनै व्यापार व्यवसायमा व्यापार व्यापारीहरूले गर्ने कार्य त्यो अलग रहन्छ, त्यो दैनिक रूपमा चलिरहन्छ उनीहरूको कार्य। तर हामीले कतै ऋण लिँदैछौँ कतै दिँदैछौँ भने त्यो कार्यबाट सावधान रहनुहोस्, नत्र हजुरलाई गाह्रो पर्दछ। लिन पनि गाह्रो पर्छ र दिन पनि गाह्रो पर्छ। त्यसैले थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को छ, कुनै पनि हामीले राख्ने घरमा बाकस, कुनै जुनमा धन सम्पत्ति राखेका हुन्छौँ, बाकस दराज, त्यसको मुख सकभर उत्तरपट्टि फर्काएर राख्नुहोस्। किनभने उत्तरपट्टि फर्काएर राख्दाखेरि भगवान कुबेरजीको वास हुन्छ, कुबेरजीले कृपा गर्नुहुन्छ र साथै लक्ष्मी माताको पनि कृपा धेरै रहन्छ यस्तो अवस्थामा। त्यसैगरी हामीले सुत्ने बेलामा सिरानी मुनि कुनै पुष्प फुल राखेर सुत्यौँ भने सुन्दर प्रकारको जुन भगवानलाई अत्यन्तै प्रिय लाग्ने फुल त्यो राखेर सुत्नुहोस्, हजुरलाई अत्यन्तै लाभ हुने गर्दछ, शुभ फल प्राप्त हुन्छ। यो दैनिक रूपमा परिवर्तन गर्नुहोस् त्यो फुल। त्यसो गर्नुभयो भने हजुरलाई अत्यन्तै लाभ हुन्छ। त्यसै गरी सदैव गाईलाई कुकुरलाई भोजन गराउनुहोस्, त्यसबाट पनि हजुरले निकै लाभ प्राप्त गर्नुहुन्छ। र कुनै पनि हामीले घरमा बढार्ने कुचो अथवा झाडु लगाउने पोछालाई सुरक्षित स्थानमा राख्नुहोस्, कसैले नदेख्ने गरी, लक्ष्मी माताको कृपा बढिरहन्छ। त्यसै गरी कुनै पनि हाम्रो भर्याङ मुनि, सिँढी मुनि जुत्ता चप्पल नराख्ने, पक्का घरको भर्याङ मुनि किचन नबनाउने, भगवानको मूर्ति नराख्ने, त्यो नगर्नुहोस्। नाग्नु हुँदैन यी चिजहरू। किचन, भगवानको मूर्ति नाग्नु हुँदैन, यसले राम्रो फल दिँदैन। त्यसै गरी अनि आफू सुत्ने ओछ्यानको वरिपरि कुनै पनि प्रकारले ऐना अथवा कुनै पनि चिजहरू नराख्नुहोस्। ऐना जस्ता चिजहरू यदि छन् भने पनि सुत्ने बेलामा त्यसलाई ढाकिदिनुहोस् कुनै पर्दाले। यसो गर्नुभयो भने हजुरको नकारात्मक हजुरलाई प्राप्त हुँदैन। यसबाट पनि हजुरले निकै कष्ट भोग्नु परेको हुनसक्छ। त्यसैले यी काम आजैबाट बन्द गर्नुहोस् र सुधार्ने कामहरू आजै सुधार्नुबाट हजुरले सुधार गर्नुहोस् भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्।
जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।